100वटा। अर्को ठुलो 100 रुपिसको चाहिँ 20वटा लगेँ। यो चाहिँ 20 रुपियाँ गोटाको। यो फेरि अर्को येल्लोमा के राम्रो है।
यो सबै आएको छ नि, ऊ हेर्नु नि। डल्लै आएको छ।
Good afternoon all of you. हजुरहरू सबैलाई सेवान्ने सेवारो। र हामी चाहिँ यहाँ दिन्ताम स्कुलको मुनि, स्कुल मुनि बसिरहेको छौँ हावाघरमा हो, किनभने गाडी आउँदैछ नाम्चीबाट र दलेप जाने काम छ है। अनि यहाँ रिङ्किला सानो उयो नानीलाई चाहिँ पठाइदिएँ बाइकमा, हाम्रो निमा भाइको बाइकमा। अनि हामी यसलाई पनि पठाइदिनु पऱ्यो भनेको, सावल भाइको गाडीमा पठाइदिनु पऱ्यो भनेको भाइले देख्नु भएन हो। अनि यसलाई पनि दलेपै लगेर जाने। अब नचिनेको गाडीमा त पठाउनु भएन, चिनेको गाडीमा हो भने मात्रै हो। र अब गाडी कहाँ आइपुग्यो। हामी चाहिँ दलेप एउटा काम छ, त्यो कामको लागि जाँदैछौँ। हेर्नु होला के काम हो यहाँ। हामी चाहिँ जिरोसम्म हिँडेर जाँदैछौँ। हावाघरमा बसिरहनु अल्छी लाग्यो कि यसो वक पनि हुने हो भनेर चाहिँ यसो हिँडेको जिरोसम्म। बिस्तारो हिँड्दा ओर्दा चाहिँ गाडी पनि आइपुग्छ होला सायद। माथि बायोडाइभर्सिटी आइपुग्यो अरे गाडी हो। बिस्तारो हिँड्दै जाने। ल गाडी आइपुग्यो, हामी चाहिँ दलेप झर्दैछौँ। चिन्डे रहेछ त अहिले पनि है।
चिन्डे अँ।
इस्कुसको मुन्टाहरू त माथि थियो होला नि दलेपमा, अब कसले टिप्नु भ्याएन होला।
इस्कुसको मुन्टा ऊ पहिला सल्लाह लगिदिनु भएको रहेछ, दिनै बिर्सिनु भएको छ।
ए।
मेरो खेला भयो।
हामी चाहिँ दलेप आइपुग्यो फुलबारीमा, फुलगाडीमा। गाडी त रोकेकै छ यता हाल्दा। बगनबेलिया त यहाँ पनि राम्रो राम्रो छ। कस्टमरहरू हुनुहुन्छ। उयो राम?
कुनै भेराइटी हो? हायर होइन, कुनै भेराइटी अब यत्तिकै बेस्तो लटक्क चाहिँ फुल्दैन।
यो
जाउँ मेरो।
तल यहाँ चाहिँ बहिनीको प्लान्टहरू। आम्मामा, मल त अन्त यो त गाईको मल हो।
गाईको मल हो, गाईको। गाई र उयो माटो, माथिबाट मात्रै मल छ।
ए, कहाँबाट ल्याएको गाईको मल चाहिँ?
पर पापाहरूकोबाट अस्ति तिन चारजनाहरूलाई तर माटो छ नि, किनेको होइन, त्यसै ल्याएको।
किनेको पो होला।
रिसिँदै थियो र यिनीहरूले त मेरो राम्रो मल सबै सकिँदैछ।
ए नयाँ प्लान्टहरू यहाँ रहेछ। दामी दामी रहेछ नि।
सुवासँगै लिएकोहरू उयो हेर्नु त, ऊ उयो सिल्भर सन, सिल्भर सन यो।
अम्बो, हो त रहेछ त अन्त। त्यत्रो त्यत्रै थियो नि है।
अँ, योहरू त मैले कति कटिङ गरेर बेचेँ पनि।
अम्बो, यहाँ त तातोले।
यो हो, यो हेर्नु त, यो प्रिन्सेस।
अम्बो है, माथि के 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 परेको यी हामी सबै लु।
अँ, यो काटेर ऊ त्यहाँ यत्रो पनि बनाएँ हो। त्यहाँ पनि यहाँ पनि यत्रो बनाएँ।
हाम्रो त माथिकै यही यत्रो छैन नि अन्त।
अन्त ऊ त्यो उयो आल्फा उयो भएको हिजो अस्ति लिएको त त्यो 1100 गरेको।
अबुई, अँ अँ अँ
यो चाहिँ कुन कति हालेको छ, 900 हाल्यो कि कसरी हाल्यो?
यो कस्तो राम्रो है।
यो पनि कति हाल्यो। कोब्रा फुलहरू यो
यो चाहिँ छक्कै परेँ ल म उयो।
सिल्भर सन।
पोहोर हामीसँगै ल्याएको हो, मेरो कत्रो छ, म भरे त माथि देखाउँछु नि।
यो हुलपारी हो, हुलपरी। अन्त सुभाषको यो मैले ल्याएको, म त उसको त मसिनो जस्तो लाग्यो मैले त्यो।
ए त्यो अँ त्यो
यो हुलपरी
सँगै ल्याएको हो।
भेरिगेटेड भन्दै थिएँ नि।
अँ सबै लु, यहाँ त अन्त कता हो कता दामी।
अँ, उयो सँगै ल्याएको यत्रो भएको यो फ्याट बोय, फ्याट बोय उसले पनि ल्याएको थियो नि होइन, ऊ यत्रो भएको छ।
अँ सबै लु।
यो ब्रुनो त कतिवटा बनायो हेर्नुहोस् त,
यिनीहरू तिमीले सार्यौ अर्को गमलामा सारेको हो?
त्यहाँबाट लिएर सारेको नि।
ए।
अर्को घरमा दुईपल्ट मात्रै अब यो पालि उयो गरेको छुइनँ मैले, यसलाई मल लगाएको छुइनँ। अब ठुलो रहेछ।
लु तातो ठाउँ र चिसो ठाउँ चाहिँ धेरै फरक हुँदछ है।
पानी त होइन त अन्त हिजो सिलाएको झ्याप झ्यापै लाउँछु नि म। यो हिजो अस्ति लिएको 130 रुपियाँ। यो बेलिटी भन्ने उसको यो हो।
लु अचम्म लाग्यो लु मलाई चाहिँ उयो चाहिँ झन् पुरै अचम्म लाग्यो, मेरो त यत्रो
यो त मैले चाहिँ नि एउटा अर्को जग्गा पनि छँदैछ लागेको छ। ऊ पर ऊ चारवटा कटिङ निकालेको।
यो कटिङ गरेको।
त्यो तल हामीले तल किन्यौँ नि त 12 माइल है के भन्नेमा। यसको अन्त यो एउटा भयो, त्यो दुईवटा तिनवटा चारवटा ऊ पर चारवटा।
यो चाहिँ मैले यहाँबाट ल्याएको लगेको।
तपाईँले कटिङ गरेर होइन अझै अर्को आइरहेछ।
अब लु
अब यहीँ आउँछ यहीँ।
आइरहेको रहेछ, के दामी है।
कटिङ यो पोथोस त्यो उसबाट लिएको।
लु तातो र चिसो ठाउँ चाहिँ धेरै फरक हुँदछ है। यो के हो? यो चाहिँ के हो?
यो त उयो हौ, त्यो उयो सिङ्गेनी।
यो के राम्रो?
त्यो सिलगढीबाटै मैले लिएर आएको थिएँ कि ला
माथि मेरोमा वाइट छ नि, त्यस्तै भयो जस्तो छ त है।
वाइट वाइट अर्कै हो यो, कुनि के भन्छ यसको कि, यो अलगै हो, यो सेतो हो, यो त्यो पहेँलो पहेँलो।
कटिङ राखेको छौ?
यसको कटिङ कति साह्रै सरेन रहेछ हौ, कस्तो बेलामा सर्दो रहेछ।
ए
यहाँ पहेँलो चाहिँ अब पुरा देखाइ पहेँलो पुरै उठ्नु आँटेको छ अब।
मैले त पहिलो के राम्रो है। उयो यिनीहरू त राखेको होला नि, बेच्दैन होला नि।
यो थियो कति बेची पठाएँ नि मैले यस्तो कि।
यहाँ यी बगनबेली कस्तो राम्रो
यो कस्तो मुन्टाहरू चाहिँ उयो गरिदिइरहनु पर्दो रहेछ हौ, घाममा चाहिँ राख्नु पर्दो रहेछ। यहाँ हेर्नु नि, कि यो त दोकानमा बन्द गर्दै बनाउँछु र मङ्गलबार र बुधबार यो सबै आएको छ नि, ऊ हेर्नु नि, त्यहाँ भुइँमै आएको छ।
त्यही त है। यहाँ यी फेरि अर्को येल्लोमा हो, के राम्रो है। यसलाई पनि सार्नु है पुरा, तर कटिङ त गरेको छ।
यो मैले उहाँ सारेको थिएँ कि अब कहाँ निस्केन, म त कति डन्ठा उयो मऱ्यो।
ए हो,
यो बल्लमा सार्नुपर्ने रहेछ हौ, अब चाहिँ त्यो बल्ल पुरै सार्नु पर्ने।
बलुवामा त्यो पाउडर लाएर मिठो मिठो कलरको रहेछ नि त बगनबेली। यिनीहरू पनि दामी दामी। यहाँ हेर्नुहोस् है, औलमा चाहिँ आरू पाकेर यी म पनि खाँदैछु। हेलो गुलियो होइन त। ऊ तल तल भुइँमै रहेछ हौ। फेरि अर्को कस्टमर आउनु रहेछ।
यो चाहिँ फुलै बस्छ अरे कि के अरे सिजनल अरे।
यो चाहिँ यो फुल्स भनेको चाहिँ यहाँ प्लान्ट भनेको चाहिँ म चाहिँ गमला ल्याउन आएको, खास चाहिँ ठुल्ठुलो गमला चाहिएको छ। यहाँ त अन्त तातोले गर्दा यस्तो दामी, अन्त गमला त ठुल्ठुलो चाहिएको। उयो 100 रुपियाँको रहेछ।
कतिवटा लाने हौ?
अब अन्त बुवालाई निकाली माग्नुपर्छ, बुवालाई निकाली माग्नुपर्छ। यहाँ कृष्णकोमा चाहिँ नि पोहोर सुभाष र हामीले सँगै ल्याएको, उठ्ने पनि त्यत्रै ल्याएको होइन, यत्रो यत्रो भएको रहेछ अन्त यहाँ तल।
तातो हो नि त।
छक्कै परेँ ल म त। गमला चाहिँ ठुलै चाहिएको छ मलाई चाहिँ हो, चाहिनु चाहिँ। यो मसिनो पनि लानुपर्ने छ, लानु चाहिँ। हेर्नुहोस् है, यहाँ चाहिँ गमलाहरू पनि सबै छ। अब एकदम इमर्जेन्सीमा चाहिँ यो सिलगढी सिङताम कुदिबस्नु परेन। अब अहिले दाजुलाई तल बिजी हुनुहुन्छ कि, अहिले निकाली माग्छु। ब्याम्बो भन्ने पो हामीले ल्यायो नि, यहाँ रहेछ, कस्तो हरियो हो। मैले भुइँमा पो रोपिदिएको छु।
सक्यो नि।
ए हो।
राम्रो राम्रो सबै उठायो हिजो अस्तिदेखि। एउटा अवसर आएर कता आएको नि।
यसको त दाम यो म त गर्नै सकिनँ, यो त पुरा तिरिमिरी भएर। 13, 14, 15, 16।
निकालेर गर्नु अप्ठ्यारो भयो। तिरिमिरी भयो।
हजुर।
आँखा पो तिरिमिरी भयो।
हजुर, यो चाहिँ 100वटा। अर्को ठुलो 100 रुपिसको चाहिँ 20वटा लग्यो। यो चाहिँ 20 रुपियाँ गोटाको। त्यो दबाई पनि पो लानु पर्यो। त्यो यहाँ छ भन्दै थियो नानाले, अघि बोरामा छ भन्नुहुँदै थियो कि त्यो फङ्गसको।
पालि त अलग नि छैन नि जग्गामा पनि तातो दुई तिनपल्ट आइसक्यो, खाएको दिएन। पहिला त्यो कलकत्तामा बसेको राम्रो थियो।
यहाँ यी तपाईँहरूलाई गमला, फुल, प्लान्ट के चाहिन्छ, यो नम्बरमा कल गर्नुहोस् है, 8617571629 कल गर्नुभयो भने चाहिँ एकदम यहाँ बाटोमै छ हो, सिङतामदेखि माथि एकदमै पाइहाल्नुहुन्छ तपाईँहरूले। अर्डर गर्नुभयो भने पनि ल्याइदिइहाल्नुहुन्छ उहाँहरूले। यहाँ मजाले बनाएछ नि, यहाँ किचन बनाउनुलाई पो होला है। है हरि, यहाँ घर बाउ चाहिँ घरमै रहेछ। यहाँ तल मजाले बनाएछ त, किचनहरू बनाउनुलाई हो। आगो फुक्ने किचन बनाउने के भन्दै थियो नि आमाले कि।
दामी लाग्छ।
आगो फुक्ने किचन बनाउने भन्दै थियो आमाले हो यहाँ तल।
यहाँ होइन, माथि उयो घर सुरु भएको छ र।
ए हो, यहाँ मुनि पनि कस्तो मजाले उयो गरेछ त है।
हजुर।
यहाँ पनि अन्त घर दामी ठुलो उठ्ने रहेछ त मुनि।
बस्नुहोस् न।
अँ बसेँ त अन्त। रोटी पो
एकछिन राख्नु हो त्यो भिडियो त।
कहाँ यहाँ बल्ल बल्ल आएको, यहाँ यस्तो काम गर्छ हाम्रो छोराहरू, हेर्नुहोस् है। हो कि छोराले चिया पनि बनाएर दियो, यति दामी।
छिटो छिटो बनाएछ नि हौ नभए काम
होइन।
यो अघिको भन्दा अलिक ठुलो रहेछ कि, यो चारवटा फेरि एड गर्दैछु है। त्यो अब यो चाहिँ निकै महँगै होला, यो चाहिँ 200 रुपियाँ गोटा जस्तो लाग्यो। यो पनि लानु पऱ्यो ठुलो प्लान्टको लागि चाहिँ। निकै बाँकी लाग्यो है आज, जोड बाँकी लाग्यो।
भेरिगेटेड।
मेरो चाहिँ यहाँ भारी पुग्यो। अब यो चारवटा ठुलो हो, अनि उयो 100वटा, अनि यो प्लान्ट चाहिँ बहिनीकोबाट लगेको। त्यसपछि भारी पुग्यो है, अब चाहिँ भारी पुग्यो। अब दलेपबाट फुलसुल लिएर, फुल भन्दा पनि गमला लिएर। अहिले चाहिँ भने हामी जिरोदेखि यतापट्टि छौँ र यो आकाश यस्तो रङ्गिरहेको बेलामा भिडियो पनि है एन्ड गर्नु पर्यो भनेर है। अनि एकदमै लामो हुन्छ होला घर पुग्दा ओर्दा। So thank you so much अहिलेसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई। फेरि नेक्स्ट भिडियोमा भेट्नेछौँ। Bye bye.